यहाँ सबैजना आइसक्नुभयो कि पत्रकार दाईहरू।
ठिक छ, अगाडि कुरा बढाउँ भन्नु,
कुरा अगाडि बढाउनु,
कुरा अगाडि बढाउँ भन्नु।
अब के कुरा हो, कति पैसा अहिले हालिदिने हुने होइन, अब त्यही त
ठिकै छ। अब कुरा
अलिक नजिक नजिक बस्नु न।
कुरा।
अब तपाईँहरूको के हो सल्लाह भयो त?
अब त त्यही त हो नि, अब सल्लाह अस्ति भइसकेको के अरे, अब ती सानो एउटा न्युज बनाएर एउटा अब कागजपत्र बनाएर साइन सुइन गराएर त्यही त हो नि, अरू के छ र अब त।
यो सल्लाह त उहाँलाई थाहा छैन मजाले।
अब यस्तो नि त, तपाईँलाई कागजपत्र भन्दा पनि पैसा हालिदिनु कि, अनि पैसा
तपाईँले चाहिँ कस्तो गर्नुहुन्छ कागजपत्र बनाएर चाहिँ होइन, म अहिले हालिदिन्छु कि पैसा।
ठिक छ, तपाईँलाई एउटा कागज चाहिँ फल्नाले मान्छेले चाहिँ पैसा दियो भनेर कागज बनाइदिनु पऱ्यो नि त।
कागज त बनाउनु पऱ्यो हाम्रो चाहिँ मतलब अब किन भनेपछि तपाईँहरू भनेको त पत्रकार यसरी मिलाएर कागजपत्र मतलब बनाएर चाहिँ अब गराउनु न, यस्तो सानो न्युज बनाएर, किन भनेपछि अब हामीले त सबै कुरा थाहा पनि हुन्न नि त।
अँ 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 होइन, त्यसको लागि टेन्सन नगर्नु, त्यसको लागि टेन्सन नगर्नु कि।
त्यही त हो।
र तपाईँले यो बोलेको पनि हामी एकदम रेकर्ड गरेर राखिरहेको छौँ होइन, साह्रै होचो भयो कि।
हजुर
ठिक छ हौ।
अनि ढुक्क हुनु होला, तपाईँ टेन्सन नगर्नु।
हजुर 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 हजुर
अनि यहाँ बहिनीहरूले भनिहाल्नुभयो, अब मान्छे मरेर त गइहाल्यो होइन, अब त्यो उहाँले कमाएको पैसा हो, त्यो अलिअलि पैसा त्यो पायो भने यसो नानीहरूले खान्थ्यो पिन्थ्यो हुन्थ्यो होला भन्ने कुरा थियो नि त।
हजुर हजुर हजुर
अनि त्यही कुराले चाहिँ गर्दाखेरि चाहिँ अनि तपाईँलाई चाहिँ अलिकति फोकस गरे मात्रै हो होइन।
हजुर हजुर
तपाईँको यसो गर्नु त, अब यदि कागजै गर्ने हो भने तपाईँको ठेगाना र बाउआमा, बाउ भन्दा पनि बाजेको चाहिँ नाम चाहिन्छ होइन,
हजुर हजुर
बाउबाजे सबैको चाहिन्छ।
बाउ बाजेको नामहरू चाहिन्छ, तिन पुस्ते चाहिन्छ नि त।
बाउबाजे सबै उहाँलाई असर नपुग्ने हो।
तपाईँलाई असर पर्दैन होइन।
त्यस्तो तपाईँले अफलाइनमा पठाइदिनु न,
त्यो गरेर पठाइदिनु, लेखेर पठाइदिनु होला, अफलाइन पठाइदिनु होला, अनि हामी त्यो कागज गरेर तपाईँलाई अफलाइनै हालिदिन्छौँ है। त्यस मेसेन्जरमा हालिदिन्छौँ न,
ओके। यस्तो हो, मतलब मैले भन्नु खोजेको चाहिँ अब जस्तो कस्तो भने चाहिँ अहिले नि कागज बनाएर चाहिँ अब होइन रेकर्ड छ भन्नुहुन्छ केही छैन होइन। अहिले नि तपाईँले पनि सत्य
रेकर्ड छ, तपाईँ भरे भिडियो आउँछ, टेन्सन नगर्नु न।
तपाईँले पनि सत्य त्यो एउटा पेपर बनाएर चाहिँ पठाइदिइहाल्नु, मैले पनि तपाईँले अहिले पैसा सत्य पठाइदिइहाल्छु क्या भन्ने कुरो हो के अरे।
यस्तो यहाँ सुन्नु न,
पेपर एकछिन न, अब त्यो वकिलकोमा जानुपर्छ, त्यो लेख्न जानुपर्छ। तपाईँ ढुक्क, म मिडिया पर्सन मान्छे बोल्दैछु, तपाईँलाई विश्वास लाग्दैन?
भिडियो कल गर्नु न,
भिडियो कल गर्नु न, ल भिडियो कल गर्नु त।
होइन त्यस्तो त।
यहाँ सुन्नु न राजा सर, हेलो राजा सर, यहाँ सुन्नु न, हामी पुरै रेकर्डिङमा छौँ कि,
हजुर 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 हजुर
हामी पुरै रेकर्डिङमा छौँ। तपाईँलाई हामी पछाडिको दृश्यहरू पनि देखाउनेछौँ, यहाँ देखाइरहेको छौँ, पछाडि पनि हेर्नुहोस्, यहाँ पुरै रेकर्डिङमा छौँ हामी होइन।
यहाँ तपाईँहरूको अनुहार
हामीले तपाईँको आवाज पैसा पठाएको हामीले मिडियामा निकाल्यौँ भने त्यतिसम्म पनि जानु पर्दैन।
हजुर हजुर।
योभन्दा ठुलो प्रमाण चाहिँ के हुन्छ हौ तपाईँ?
योभन्दा ठुलो प्रमाण नै पक्रिनु त केही पनि हुँदैन, किनकि हामीले निकालिसकेपछि तपाईँले पनि रेकर्ड गरेर राख्नु होला त्यहाँनिर।
देखाउनु न हौ तपाईँहरूको चाहिँ।
अब यस्तो भन्ने कुरो के अरे, सानो एउटा कागज बनाएपछि ठिकै हुन्थ्यो होला भन्ने कुरो के अरे।
भिडियो पछि पनि कागज
यहाँ सुन्नु न, तपाईँले थोडी न ऋण दिनुभएको हो, यो त तपाईँले बुझाउनु भएको हो नि त, हो कि होइन? र अर्को कुरो, बकाइदा यहाँ रेकर्ड छ, तपाईँले चाहिँ पैसा दिइसकेपछि भोलि फेरि तपाईँलाई आरोप प्रत्यारोप आउँछ भन्ने डर न हो, हो कि होइन भन्नुहोस् त?
हजुर
त्यो हुँदैन क्या, त्यो हुँदैन।
हजुर हजुर।
हामीले प्रत्यक्ष हामीले चाहिँ अन रेकर्ड तपाईँसँग कुराकानी गरिरहेछौँ, भरे भिडियोमा पनि आउँछ। बस पैसा हालिदिनुहोस्, पैसा हालिसकेपछि पैसा आयो है भनेर पनि म तपाईँसँग रेकर्ड गर्छु क्या। र कति पैसा आयो त्यो ट्रान्जेक्सन पनि पठाउनु क्या, त्यो ब्याङ्कबाट आएको ट्रान्जेक्सन हुन्छ नि,
किन उता गाडी सफारी आउँदैछ, उठ्न
बुझ्नुभयो नि?
त्यो त म पठाउँछु कि त्यो कसको खातामा पठाउने, खाता नम्बर पठाउनु?
त्योभन्दा ठुलो प्रमाण चाहिँ अब के, त्योभन्दा ठुलो प्रमाण चाहिँ के चाहियो त? ठिक छ, एकाउन्ट नम्बर पठाइदिएको छु।
किन पठाऊ,
खाता नम्बर पठाउनु, कसको खातामा पठाउने हो?
ल हुन्छ, ओके ओके ओके। म अहिले यो हामी अन रेकर्डै छौँ, बाँकी रेकर्ड फेरि त्यो खाता नम्बर पठाउनु, अनि उतादेखि पैसा डिपोजिट गरेको त्यो म्यासेज आउँछ यहाँ होइन, त्यो म्यासेज पनि हामी यहाँ रिसिभ गर्छौँ, त्यो स्क्रिन त्यो फोटो लिन्छौँ होइन। र तपाईँले पनि उताबाट पैसा हालेको त्यो फोटो, त्यो ट्रान्जेक्सनको फोटो पठाइदिनुहोस् है। र अहिले जसरी अन रेकर्ड कुरा गरिरहेछौँ, पैसा हालेपछि फेरि पनि हामी अन रेकर्ड बाँकी कुराकानी गर्छौँ है त,
हजुर हजुर हजुर।
है।
अनि हिजो चाहिँ हाम्रो चाहिँ बहिनीसँग चाहिँ के भएको थियो भने चाहिँ सानो एउटा कागजपत्र सम्झौता गरेर चाहिँ अब यता त्यति साइन यताउति गरेर चाहिँ पठाइदिन्छ।
होइन, त्यो कागज तपाईँलाई कागज चाहिन्छ भने हामी बनाइदिन्छौँ, अनि तपाईँ त्यति टाढाबाट सिग्नेचर गर्न सक्नुहुन्छ त?
पठाइदिनु भयो, तर सिग्नेचर गर्ने चाहिँ को छ त?
मैले भन्दा पनि मतलब यस्तो हो कि यस्तो यस्तो गरेर चाहिँ हुन्न र, मतलब तपाईँहरूले चाहिँ मतलब मैले भन्नु खोजेको चाहिँ अब तपाईँहरू लगायत सबैजनाले चाहिँ अब कुराकानी मिल्यो है, यताउति पैसा सैसा सब यताउति भनेर तपाईँहरूको सिग्नेचर यताउति, अनि त्यसपछि अब त्यहाँ हुन्छ नि अब त्यहाँ घर
भिडियो बनाएर सक्यो।
राजाजी,
ठुलो मान्छेको भयो त अन्य कुरो के अरे।
ओके राजा,
राजा सर, तपाईँलाई म के भन्न चाहन्छु भने नि, यो भिडियो नै अहिलेको समयमा सबभन्दा ठुलो देखितम प्रमाण हो होइन।
हजुर हजुर हजुर
यसमा हामी प्रत्यक्ष देखाइरहेछौँ, तपाईँले दिएको कुराहरू प्रत्यक्ष हामी देखाउँछौँ यो भिडियोमा।
हजुर
ठिक छ, तपाईँलाई लिखितम पनि चाहिन्छ भने हामी लिखितम पनि बनाइदिन्छौँ, तर लिखितममा चाहिँ अब के हुँदैन भने तपाईँले जुन हुन्छ नि सिग्नेचर गर्नुपर्ने कुरा त्यो हुँदैन भने त्यो लेखितमको काम त हुँदैन।
हजुर
तर पनि यो देखितम भिडियोले ठुलो काम गर्छ। तपाईँ ढुक्क हुनुहोस्, तपाईँको विश्वास तपाईँलाई विश्वासघात हुँदैन। हाम्रो तर्फबाट तपाईँको लागि हामीले रेकर्ड गरिरहेछौँ। यो हामी आम जनतालाई देखाउने हो। यो अहिले यहाँ तपाईँ मात्र होइन, यहाँनिर 3 करोड नेपालीले हेर्छ यो भिडियो होइन। त्यही भएर भोलि गएर हामीले यहाँ फ्रड काम गऱ्यो भने त हामीलाई यो आइपर्छ नि त, हो कि होइन भन्नु त?
हजुर हजुर
एउटा चाहिँ पीडितको पैसा खायो भनेर
यस्तो अब यस्तो पनि थियो नि त, तपाईँलाई हामी त्यति धेरै फोकस गर्दैनथ्यौँ क्या। जब त्यो तपाईँले चाहिँ त्यो पैसाहरू चाहिँ चलाएकोहरू चाहिँ कुराहरू आएको थियो अनि त्यो प्रमाणहरू पनि भेट्यौँ होइन, तपाईँले पनि मैले चलाएकै हो भनेर पनि भन्नुभयो, त्यो रेकर्डहरू हामीले भेट्यौँ। त्यसपछि हामीले तपाईँलाई फोकस गरे हो। यदि तपाईँले पैसा नचलाएको भए हामी तपाईँलाई त्यति फोकस पनि गर्दैनथ्यौँ। र बाँकी कुरो अब बास त्यति नै होइन, तपाईँले पैसा चलाएको त्यो उसको मान्छे त मरेर गइसक्यो, त्यो दिनुहोस् होइन, त्यो दिइसकेपछि बाँकी त केही छैन नि त्यसमा।
मैले भने त हजुरहरूलाई मैले नचलाएको पैसा त किन भन्ने हो, अब त्यो भइसक्यो के अरे मैले चलाएको पैसा हो, म दिन्छु म भनेको त के पहिले होइन, त्यही त। अनि अब त्यही त के अरे
हुन्छ हुन्छ, ल यसो गर्नु, तपाईँले त्यहाँ पैसा डिपोजिट गर्नुहोस्, त्यहाँ एकाउन्टमा पठाउनु, बाँकी अन रेकर्ड फेरि म तपाईँसँग कुरा गर्छु है।
यस्तो गरौँ न, यस्तो गर्नु यस्तो हुन्न र मतलब अब होइन, अब मेरो हिसाबमा चाहिँ कस्तो भनेपछि एउटा
तपाईँलाई अन्त तपाईँलाई कागज चाहिन्छ भने पनि कागज भरे बेलुकासम्म हामी बनाएर पठाइदिन्छौँ क्या।
कागज लेख्ने कस्तो हुन्छ?
ढुक्क हुनु, म खेम देवान होइन, तपाईँले मात्रै चिन्नुहुन्न होला, मलाई सबैले धेरैले चिन्नुहुन्छ होला इभन होइन, लगभग नेपालको लगभग लगभग सबैले चिन्नुहुन्छ।
हजुर।
बेलुकासम्म तपाईँलाई कागज पनि आउँछ है, पैसा हालिदिनुहोस् पहिला, बुझ्नुभयो नि। म यहाँनिर त्यहाँ माथि त्यो वकिलमा गएर भेटेर उसलाई भन्छु, तपाईँले यहाँ बहिनीलाई त्यो तपाईँको बाउ बाजेको नामहरू सबै पठाइदिनु त्यसो भए है त।
अनि के अरे त्यो बहिनीले हिजो भनिरहेको थियो त, अनि सानो एउटा कागज बनाएर अनि त्यसपछि त्यो डिएसपी सरसँग कुरा गरौँला, मैले चाहिँ मौखिक गरेको हो, लेखित गरेको छैन भनिरहेको थियो त। अनि त्यही भएर यसो त्यहाँ पनि यसो कल घुमाएर एकचोटि होइन भन्ने कुरो के।
होइन, तपाईँ ढुक्क हुनु न, तपाईँ ढुक्क हुनु। तपाईँलाई नि, तपाईँ हामीले भनिसक्यौँ त, तपाईँले योभन्दा सहजीकरण कति गरिदिने। तपाईँले पैसा हालिदिइसकेपछि होइन, हामीले चाहिँ के गरिरहेछौँ भने अब मान्छे त मरेर गइसक्यो, तपाईँलाई के अब हामी अझै अप्ठ्यारोमा पार्न चाहन्नौँ क्या, बुझ्नु भएन।
हजुर
मैले अघि नै भने तपाईँले पैसा चलाएको, एकछिन एकछिन, पैसा चलाएको कारणले गर्दा मात्रै हो तपाईँसँग हामी जोडिएको, नत्र त त्यति साह्रो जोडिँदैन थियो क्या, बुझ्नु भएन।
फेरि यस्तो हो नि त, दिने होइन नि त,
हजुर।
तपाईँ पैसा हालिसकेपछि ढुक्क हुनु, तपाईँलाई केही कुराको समस्या आउँदैन है।
हामी छौँ भन्नु न डाइरेक्ट।
म छु क्या, म छु, बुझ्नुभयो नि। र तपाईँलाई कागज चाहियो होइन, भरे बेलुकासम्म म कागज पनि बनाएर पठाइदिन्छु। के अरे तपाईँको बाउबाजेको नामहरू हालेर पठाइदिनु। र म पैसा हालिसकेपछि एकछिनपछिबाट म तपाईँसँग फेरि यसरी अन रेकर्डै फेरि कुरा गर्छु।
अनि अहिले चाहिँ अन रेकर्डमा आउनुहुन्छ कि अफमा आउनुहुन्छ?
म अन रेकर्ड छु, म अन रेकर्ड छु। जति पनि अहिले कुराहरू भएको छ नि, भरे सब भिडियोमा आउँछ, तपाईँले डाउनलोड गरेर राखे पनि हुन्छ प्रमाणको लागि, बुझ्नुभयो है।
अब त्यही हो अरे। अनि हजुर भन्नु न,
नभए हेर्नु, म मात्रै होइन, यहाँ कति लगभग लगभग 8-9 वटा क्यामेराले खिचेको छ। म एकजना लाउने भने क्या, यो कति ठाउँबाट भिडियो आउँछ यो थाहै हुँदैन।
क्यामेरा ब्याक गर्न मिल्छ हजुरको?
ल हेर्नुहोस् है, यो देख्नुभयो, देख्नुभयो यहाँ ए
विश्वासै गर्नु भएन आफ्नो पैसा लिनलाई पनि।
हजुर
कतिजनाले खिचिरहेको छन् स्ट्यान्ड लगाएर,
ठिक छ ठिक छ, खाता नम्बर पठाउनु।
देख्नुभयो। यहाँ तपाईँले बोलेको कुराहरू नि यहाँबाट रेकर्ड गरिरहेको छौँ है। हेर्नुहोस् माइक देख्नुभयो, कतिवटा माइक छ यहाँ देख्नुभयो नि।
हजुर हजुर देखिरहेको। हजुर हजुर
इभन तपाईँले यो बोलेको कुरा तपाईँले त्यहाँ स्क्रिन रेकर्ड गरेर राख्दा पनि हुन्छ भयो, बुझ्नुभयो।
ठिक छ, म गरिदिनु। हजुर हजुर भन्नु।
ल तपाईँलाई पेपर चाहियो, बेलुकासम्म म पेपर बनाइदिन्छु। ल ठिक छ, यसो अहिले अफ गरौँ, सबैले अफ गरौँ। अब तपाईँसँग अब त्यो पैसा हालिदिनु, रेकर्ड पठाइदिनु, फेरि म अन रेकर्ड तपाईँसँग एकछिन पछिबाट कुरा गर्छु है। ल ल है त राजा बाबु, राजा सर,
कति टाइम लाग्छ सोध्नु न।
टाइम लाग्छ नि, 1-2 घन्टा लाग्छ होला।
कहाँ 1-2 घन्टा अहिले सम्झो कति टाइम लाग्छ?
कति टाइम लाग्छ होला सर त्यहाँ ब्याङ्कमा?
कागज भरे बनाउँदा टाइम लाग्छ,
हजुर
ब्याङ्कमा कति टाइम लाग्छ होला?
पैसा पठाउनु भन्नु न।
क्युआर गर्नु अरे कति लाग्छ?
टाइम त लाग्दैन, अब एकछिन कल गर्नुपर्छ के अरे।
ल
अनि कनेकी अलिकति सर क्या होइन, मलाई अलिकति कल्दुङ लाग्नु कारण चाहिँ अब
उहाँलाई पैसा पठाउनु पठाइदिन्छु,
ल यसो गरौँ न त, यसो ओके एकछिन एकछिन, मैले यहाँ स्क्रिन रेकर्ड पनि गरिरहेको छु।
त्यो बहिनीले त यही भनिरहेको।
ओके स्क्रिन रेकर्ड गरिरहेको छु, स्क्रिन रेकर्ड गरिरहेको छु कि म, तपाईँले के गर्नु भने
कस्तो मान्छे छ
हजुर
नि, ल ठिक छ। त्यो तपाईँले
स्क्रिन सेयर पो हुँदैछ त हौ।
स्क्रिन सेयर गरेको छु, होइन यो होइन, स्क्रिन सेयर स्क्रिन रेकर्ड दुइटै हुन्छ। यो स्टार्ट गरौँ, मैले स्क्रिन रेकर्ड पनि गरेँ फोनको पनि होइन। ओके, तपाईँले त्यहाँ पैसा हालेको जति पनि त्यो फोटो भिडियोहरू मजाले खिच्नु होइन। र अहिले म यो यतिकै अनमै बस्दा बस्दै लगाइदिनु सक्नुहुन्छ त? कति पऱ्यो?
4,24,000
मैले भनेको होइन, मैले भनेको के फेरि त्यही कुराले चाहिँ डराएको छ नभन्नु होला। मैले भनेको चाहिँ पहिले चाहिँ एउटा कागज बनाएर भन्नु खोजेको, एउटा सम्झौता भन्नु खोजेको क्या।
आफै भन्नुभएको हौ।
होइन सुन्नु न,
सुन, यहाँ सुन त सर, तपाईँले काठमाडौँमा मैले चलाएको पैसा म फिर्ता दिन्छु यो मितिमा भनेर एक हप्ताको भाका माग्नु भएको हो कि होइन हामीलाई मिडियालाई?
मैले बाका मागेँ, अब तपाईँले पनि बुझ्नुहोस् न।
अनि सुन्नु न, तपाईँले पैसा नहाली हामीले कागज बनाइदिनु पर्ने हो?
अब अलिकति यता मैले भन्न खोज ल, त्यसै भए त्यस्तै सोच्नुहुन्छ भने यदि मैले पैसा पठाइदिनु सोच्नुहुन्न भने चाहिँ कि यता सुन्नु न,
अरे यार, यहाँ सुन्नु न, यो त सञ्चारकर्मीले जुन पत्रकारहरू यत्रो लागेको छ, देशको जिम्मेवारी व्यक्तिले आज तपाईँले पैसा पठाइदिएको कुरालाई पठाइदिएको होइन भनेर हामीले भन्न मिल्छ?
म भन्छु एकछिन।
5 लाखको हाम्रो यत्रो मिडियाकर्मीको 5 लाखको एउटा इमान हो, अहिलेसम्म गरेको काम 5 लाखको हो। तपाईँले 4,24,000 पठाइदिन्छु भन्नुभएको थियो, त्यही शर्तमा पो आज यत्रो क्यामेरा मिडिया लगाएर तपाईँको यो भिडियो रेकर्ड गर्छौँ, तपाईँले पैसा पठाइदिएपछि हामी कागज दिन्छौँ भनेर चाहिँ हामीले भनिरहेका छौँ। भरे हाम्रो यत्रो मिडियाले तपाईँलाई यत्रो भन्दा विश्वास नलागेको भन्नु त
ल ठिक छ, ठिक छ, ठिक छ,
अन्त
कस्तो यार?
ल ल ल ल
हामीलाई तपाईँले सुन्नु न, पब्लिकमा फेस भएको मान्छे हो क्या, राज्यले मानेको हामी मान्छे हो क्या राजाजी।
त्यही
तपाईँको पीडितको लागि जति हामी मिडिया छौँ, तपाईँको पनि मिडिया हो क्या हामी, उहाँको पेवा होइन नि हामी, तपाईँको चाहिँ होइन, तपाईँको पनि पेवा। भोलि तपाईँ अन्यायमा पर्दा पनि हामी तपाईँको लागि उठ्ने मान्छे हो क्या, विश्वास गर्नुहोस् न राजाजी, बुझ्नुभयो?
अब हजुर बुझेँ।
अब यति बुझ्नु, अब धेरै हामी पनि धेरै कार्यक्रममा व्यस्त छौँ राजाजी, नभुलाइदिनु है।
त्यही त। ल अब कसो गरौँ त? फोन त्यो अफ
कसो गरौँ होइन। ल अहिले पठाइसके पछाडि फेरि
अफ अफ पैसा पठाइसकेपछि फेरि रेकर्ड गरौँ यो।
राजा सर,
हजुर हजुर,
समय कति लाग्छ तपाईँलाई पैसा पठाउनु? यहाँ हामी अन रेकर्डै हुन्छौँ क्या।
अनि एकाउन्ट पठाइदिनु पऱ्यो नि त यहाँबाट।
सर?
एकाउन्ट नम्बर पठाउनु न, एकाउन्ट नम्बर पठाउनु न।
एकाउन्ट नम्बर पठाउनु बित्तिकै, भइहाल्छ नि होइन?
ए भइहाल्छ नि, किन र त्यस्तो टाइम लाग्दैन।
ल ल ल, यहाँ एकाउन्ट नम्बर पठाइदिइहालौँ। यो तपाईँ यहाँ हामी बोल्दा बोल्दा एकाउन्ट नम्बर पठाइदिइहाल्छौँ। ल
क्यामेरा त अफ गर्नु, अरे त्यो रेकर्डिङ त अफ गर्नु भएको त फेरि।
छैन अफ गरेको, तपाईँ उता जानु त म बोल्छु।
रेकर्डिङ अफ गरेको छैन, एकछिन रेकर्डिङ अफ गरेको छैन, एकछिन एकछिन,
सुन्नु त,
तपाईँ सुन्नु न, बोल्नु दिनु, देखाउन
कति साह्रो
कहाँ छ रेकर्डिङ अफ भएको छैन, हाम्रो रेकर्डिङै छ, पख्नु पख्नु, यो यतिकै होस्। ल यहाँ तपाईँको उयो गर्नु त,
यहाँ सुन्नु त, यहाँ रेकर्डिङ अफ छैन, अनै छ कि? लु यहाँ एकाउन्ट नम्बर पठाइदिनु त। यहाँ हाम्रो प्रत्यक्ष हामी यहाँ लाइभमै बसिरहेको छौँ। हाम्रो राजा बाबुले चाहिँ हाम्रो निरु बेबीको चाहिँ चलाएको पैसा आज फिर्ता गर्नुभएको छ।
देखिरह,
उहाँलाई पनि हामी राजा बाबुलाई पनि धेरै धेरै
गर्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ।
गर्दै हुनुहुन्छ नि, कहाँ गर्नुभएछ, गरिसकेको छ।
गर्दै हुनुहुन्छ, यहाँ गर्दै हुनुहुन्छ। र ल अहिलेको अहिले पठाउनुहोस्, हामी अन the रेकर्डमा छौँ, हामी रेकर्ड भइरहेका छौँ।
मैले पठाउँछु अहिले, कहिले पठाउँछु?
र राजा बाबुलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनकि भर्खर मात्रै यहाँनिर सेन्ड गर्नु खोज्दै हुनुहुन्छ। र किनकि निरु बेबीको चाहिँ नानीहरूको हरिबिजोग छ यति बेला है। निरु बेबीको नानीहरूलाई चाहिँ खाने पढ्ने चाहिँ एकदमै समस्या छ। एकदम विकट ठाउँमा चाहिँ भएका ती निरु बेबी बसेका ठाउँ रहेछ। ती नानीहरूको पनि रासिन पानीको अझै पनि बाँकी नै छ भनेर भन्नुभएको छ भने त्यो घर बनाएको पनि ऋण तिर्नु सकेको छैन अहिलेसम्म। त्यस कारणले गर्दाखेरि आज राजा बाबु हामीसँग लाइभ भिडियोमा आउनुभएको छ। अहिले हामी रेकर्डिङमै छौँ। अहिले राजा बाबु यहाँ रेकर्डिङमै हुनुहुन्छ, यहाँ हामीसँग बोल्दै हुनुहुन्छ र यहाँ एकाउन्ट नम्बर सेन्ड गर्दै हुनुहुन्छ।
हेर्नु त।
यहाँ एकाउन्ट नम्बरमा पैसा आइसकेपछि पैसा आयो है पक्कै पनि भन्ने छौँ। अहिलेसम्म प्रोसेसिङमा छ, हाम्रो राजाबाबु प्रोसेसिङमै हुनुहुन्छ र त्यही म जानकारी गराउँछु। र राजाबाबु
हजुर
आइपुग्यो एकाउन्ट नम्बर?
आइपुग्यो म।
लु यहाँ तपाईँले पठाउनु बित्तिकै यहाँ सक्सेस भयो भन्छौँ है। यहाँ तपाईँले जब पठाउनुहुन्छ यहाँ आइपुग्छ पैसा, अनि मात्रै हामी यहाँ भन्छौँ, रेकर्डिङ छौँ हामी पुरै एउटा 10-15वटा क्यामेराले खिचिरहेको छ हामीलाई है त। अहिले तपाईँको भोइस पनि रेकर्डमै छ है त, तपाईँ बोल्दै गर्दा पनि सेन्ड गर्दै गर्दा हुन्छ। यहाँ तपाईँको पैसा आइसक्छ अनि चाहिँ आयो है राजाबाबु भनेर भन्छौँ तपाईँलाई।
धन्यवाद दिन्छौँ हामी।
3 करोड नेपालीको धन्यवाद।
धन्यवाद पनि दिन्छौँ तपाईँलाई। अहिले 3 करोड नेपालीले चाहिँ हेरिराख्नु भएको छ है, र 3 करोड नेपालीले पनि राजाबाबु पनि इमान्दारै रहेछ भन्ने पनि उहाँहरूलाई विश्वास हुन्छ, किनकि हिजोसम्म तपाईँलाई गाली गरिराख्नुहुने हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो। यति बेला तपाईँको स्वर सुनेर उहाँहरू पनि खुसी हुनुहुन्छ होला, पक्कै पनि हेर्दै हुनुहुन्छ होला खुसी हुँदै। राजाबाबु पनि एउटा के भन्छ मानवता भएको मान्छे नै रहेछ भन्ने उहाँहरूले पनि सोच्दै हुनुहुन्छ होला पनि भन्न चाहन्छु। हाम्रो राजाबाबु प्रत्यक्ष अनलाइनमा हुनुहुन्छ, हाम्रो राजाबाबु रेकर्डिङमा हुनुहुन्छ। राजाबाबुले जबसम्म राजाबाबुले यो पैसा निरु बेबीको यहाँ ट्रान्सफर गर्नुहुन्छ अनि राजाबाबुलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र अहिलेसम्म सक्सेस भएको छैन, अहिलेसम्म एकाउन्ट नम्बर आइपुगेको छैन, अहिलेसम्म हामी धन्यवाद दिन चाहँदैनौँ। जब चाहिँ उहाँले पैसा पठाउनुहुन्छ अनि मात्रै हामी धन्यवाद दिन चाहन्छौँ है राजाबाबु।
राजा सर हौ,
भइहाल्छ नि।
ट्रान्सफर हुँदैछ। कति पऱ्यो राजाबाबु अहिले सेन्ड गर्नुहुने?
करेन।
नेटै यो के हो, नेटै छैन के हो, वाइफाई छैन
खोकी लागेलाई
यहाँ? उयो गर्नु, अन गर्नु त, यहाँ उयो अन गर्नु न, डाटा अन गर्नु त।
डाटा चल्दैन क्या यहाँ।
लाइन गइगयो।
लाइन गयो।
लाइनै गयो यस्तो समयमा।
पच गरौँ न, यहाँ बस्ने मान्छेहरू के गरिबस्छौ।
हटस्पट खोल्नु, हटस्पट।
हटस्पट गर्नु त एकजनाको भिडियो कल। राजाबाबु
राजा सर हौ,
हजुर हजुर वेट गर्नुहोस् है।
यहाँ अलिकति नेटको समस्या भएर यहाँ लाइन गयो कि नेपालमा त्यस्तै हो, अब गइहाल्छ लाइन, घरि जान्छ घरि आउँछ, त्यस्तै हो।
त्यस्तै हो अब तपाईँहरूतिर अब लाइनको त अलिकति समस्या भइहाल्छ।
युरोपमा जस्तो होइन होइन।
हजुर हजुर
प्रोसेसिङमै छ अहिलेसम्म, अन छ त्यहाँ।
हजुर हजुर एकछिन एकछिन वेट गर्नु न।
ल वेट हामी गर्छौँ तपाईँको लागि।
तर यो क्युआर चाहिँ खास कसको नाममा हो कि नाम त देखिन्न त, के हो कसो?
यो तपाईँको नाम हो अन्जना राई आएन सर?
अन्जना राई
होइन देखिरहेको छैन नाम पुरै, त्यही भएर भन्नु खोजेको थिएँ।
त्यहाँ उयो खाता नम्बर पनि पठाएको छ त।
खाता नम्बर पनि पठाउनु भएको छ।
खाता नम्बर आहा
हजुर आएछ, हेर्नुहोस् त।
म हेर्छु है।
ल दर्शकबिन पक्कै पनि प्रोसेसिङ भइरहेको छ। यहाँ राजाबाबुले एकाउन्टहरू दबाइराख्नु भएको प्रत्यक्ष हामी जानकारी गराउँछौँ, तर अहिलेसम्म सक्सेस भएको छैन, अहिलेसम्म पैसा आइपुगेको छैन। जबसम्म यहाँ पैसा आइपुग्छ तब चाहिँ हामी राजाबाबुले पैसा पठायो है भन्ने खालको हामी जानकारी दिन्छौँ, तर अहिलेसम्म चाहिँ यहाँ पैसा आएको छैन।
त्यो ब्याङ्कमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
अहिले कहाँ हुनुहुन्छ सर तपाईँ? ब्याङ्कमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ?
म चाहिँ ड्युटीमा छु आज, त्यही भएर हो कि अलिक समस्या छ।
हजुर,
फोनबाटै लगाइदिने हो।
ए तपाईँको फोनबाटै लगाइदिनु हुने हो?
म फोन मात्रै लगाइदिने हो कि,
ए ल ठिक छ ठिक छ ठिक छ,
एकछिन वेट गर्नुहोस् है।
हस् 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 हस्। के गर्नु परदेशको?
म एकछिन मिनट बस्छु, वेट गर्नु न, म आयो भने आयो भन्छु तपाईँहरूलाई।
हजुर हस् हस्। च्याक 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 कुखुरा पनि कराउँछ त, कुखुरा फार्ममा काम गर्नुहुन्छ के हो?
अब कुखुरा फार्ममा गर्छु भने के भने त्यस्तै छ अब जिन्दगी।
कुखुरा कराएर है मान्छे नगर्नु होला है, कुखुरा करायो कि त्यही भएर।
के गर्नु सर, के गर्नु सर, खडम छ नि यहाँ मान्छे, युरोपको मात्रै नाम मात्रै छ यहाँ, गाह्रो छ नि यहाँ।
ठिकै छ, सबैको गाह्रो छ, जहीँ पनि गाह्रो हो। अब युरोप भनिन्छ, अब युरोपमा पनि गर्नै पर्छ है काम, त्यस्तै हो, के गर्नु अब, यस्तै हो हाम्रो जिन्दगी
हजुर गाह्रो छ नि सर, गाह्रो छ।
अबदेखि टिकटकमा चाहिँ त्यो नजोडिनु होला त्यो ग्रुपहरूसँग चाहिँ।
नै।
लभ नपर्नु होला अब चाहिँ।
अब त कान समाते सर, अब त त्यसो गर्नुहुन्न।
अब त राम्ररी राम्ररी केटीहरूले रिक्वेस्ट गरे पनि बोल्नुहुन्न होला नि।
अब त मलाई त कान समाते, कान समाते, अब त त्यस्तो त चट्टकै होला।
कान समात्नु भयो अब चाहिँ है।
काम छ कहाँ सानोतिनो तपाईँहरूको मजाकले गर्दाखेरि मान्छेको ज्यानै गयो त्यहाँ हेर्नु।
हजुर के गर्नु अब त म त कान समाते, घरमा त त्यति तनाव, घर खतम छ।
तनाव त दिन्छ त, उल्टै पऱ्यो भने बुढीले नि पछि आएर उल्टै काटिदिएर टाउकोहरू।
गाह्रो छ, गाह्रो छ।
मान्छे मर्ने मरेर गइसक्यो। अब चाहिँ यसरी लपसपको चक्करमा नपर्नु होला, नपार्नु होला।
अब त एकदम सचेत हुनुपर्छ, अलिकति माइन्ड पनि नपुगेर होला खै के हो कस्तो, अब पनि सक्दिनँ।
अब बुझ्नुभयो नि त। ल ल हालिदिनुहोस् न, अनि अब सकिहालौँ त्यो, किन यो बित्थामा लामो लामो।
एकैछिन है, एकैछिन है, एकैछिन है, एकैछिन है।
हस्, हामी तपाईँको प्रतीक्षामा छौँ,
हजुर हजुर, एकछिन वेट गर्नु न।
प्रतीक्षामै छौँ। पक्कै पनि अहिले अघिदेखि नै होइन हाम्रो राजा बाबु चाहिँ
यो पठाएको छैन नि होइन, यहाँ आउँदैछ कि छैन?
प्रोसेसिङमा हुनुहुन्छ। निरु बेबीको जुन उहाँले चलाएको रकम चाहिँ फिर्ता गर्छु, पठाउँछु भनेर उहाँ प्रोसेसिङमा हुनुहुन्छ। किनकि उहाँले पनि सोच्नुभयो मानवता हराएन उहाँको। निरु बेबीलाई हामीले चाहिँ हाम्रो पहलबाट चाहिँ है हाम्रो विशेष गरी त हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो चन्द्रमान राई सर हुन्छ, उहाँबाटै हाम्रो दुर्गा प्रसाईसम्म हामी पुग्यौँ। हाम्रो चन्द्रमान लगायत हाम्रो दुर्गा प्रसाई सरलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँको कुवेतमा अलपत्र परेको चाहिँ निरु बेबीको शवलाई नेपालसम्म ल्याएर दाह संस्कारसम्म हामीले गरेर सक्यौँ। र यही सिलसिलामा हामीले चाहिँ राजा बाबुको
हालिदिनु भनेपछि अनि त्यो ब्याङ्कको मान्छेले चाहिँ हालिदिन्छ क्या। तेरो त अघि मैले टाइम लाग्छ अनि अफ रेकर्ड एकछिनमा कुरा गरौँ भन्नु खोजेको कि मैले चाहिँ।
ल ल आइहाल्छ नि सर, सर अब है एकछिन है।
ल, मोबाइलबाट हाल्यो भने दुईवटा एकाउन्टबाट हाल्यो भने चाहिँ हुन्छ। फेरि एउटै एकाउन्टबाट चाहिँ तपाईँको 3 लाखभन्दा धेरै ट्रान्जेक्सन हुँदैन होइन, नेपालको चाहिँ, बुझ्नुभयो?
हो र? हजुर हजुर अँ।
एक दिनमा होइन, कि दुईवटा एकाउन्टबाट हो भने चाहिँ हुन्छ, फेरि 2-2 लाख गरेर हाल्दा हुन्छ। अब यदि बिजनेस खाता होइन, बिजनेस खातामा पनि हुँदैन। क्युआरबाट एक एक लाख गर्दै दुईचोटि हाल्नु, एउटा एकाउन्टबाट 2,24,000 तिनचोटि गरेर, अनि अर्को एकाउन्टबाट चाहिँ 2 लाख हाल्यो भने हुन्छ। तर त्यही एउटै एकाउन्टबाट चाहिँ हुँदैन, फेरि 3 लाखभन्दा माथि हुँदैन। दर्शकवृन्द, हामीले उठाइरहेको विषयवस्तु जहाँ चाहिँ निरु बेबी मृत्यु प्रकरणको विषय, र मैले पटक पटक भन्ने गर्थेँ निरु बेबी मृत्यु हुनुको मुख्य कारण एउटा टिकटकभित्र रहेको एउटा एकदमै छाडा ग्रुप थियो र त्यो ग्रुपभित्र जोडिन पुगेका निरु बेबी भनेर नाम चिनिएका गङ्गामाया राई अनि अरू धेरै व्यक्तिहरू छन्, त्यसमा हाम्रो राजा बाबु पनि पर्नुभयो। र अब कुरा गर्दै जाँदाखेरि के भएछ भने त्यही ग्रुपबाट चाहिँ उहाँहरूको चिनजान हुँदै गयो अनि उहाँहरूको सायद माया प्रीति पनि बस्यो होला। अनि साथसाथमा निरु बेबीको पैसाहरू केही सापटीहरू चलाएको पनि थियो राजा बाबुले, र आज उहाँले फर्काउँदै हुनुहुन्छ। यहाँ कति कति पठाइसक्नुभयो भने जम्मा चलाएको 4,28,000 भन्नुभएको थियो उहाँले। र यहाँ कति यहाँ ट्रान्जेक्सनमा तपाईँहरूमाझ देखाउन चाहन्छु है। यहाँ मेसेजमा डिपोजिट भनेर ठ्याक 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 आएको छ। पुष्पा बुढा मगरको नामबाट चाहिँ के अरे पैसा चाहिँ डिपोजिट भएको छ होइन। राजा बाबु सर पनि हामीसँगै जोडिनु भएको छ। कहाँ पो छ message? Raja Babu sir, hello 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 Raja sir, hello
हजुर हजुर।
सुन्नुहोस् है। ओके, हजुरले पठाउनु भएको पैसा यहाँ ठ्याक्कै म तपाईँलाई सुनाउन चाहेँ होइन। ठ्याक्कै कसकोबाट आएको हो भन्दाखेरि यो चाहिँ पुष्पा बुढा मगर चाहिँ उहाँको एकाउन्टबाट चाहिँ यो पैसा तपाईँले लगाइदिनु भएको छ होइन। पुष्पा बुढा मगर चाहिँ हजुरको सहित अब आफ्नो मान्छे होला।
हजुर
सुरुमा 50,000 लगाइदिनु भयो, त्यसपछि फेरि 50,000 लगाइदिनु भयो, त्यसपछि 89 होइन 89,000, फेरि 89,000 हालिदिनु भयो, अनि त्यसपछि फेरि 50,000, अनि फेरि 50,000 होइन त,
हजुर
50,000 एउटा दुईवटा एकछिनै तिनवटा, 50 50 गरेर 1,50,000 हालिदिनु भयो भने 89,000 89,000 गरेर दुईचोटि हालिदिनु भयो नि त।
हजुर हजुर।
जम्मा पैसा 3,28,000, जम्मा पैसा 3,28,000 भयो भने बाँकी यसरी म यहाँ हिसाब पनि गर्छु। कति ढिलो चलेको यो क्यालकुलेटर, ल घुम्छ त क्यालकुलेटर त। ओके, सुरुमा आयो 50,000 प्लस 50,000 प्लस 50,000, तिनचोटि 50 50,000 गरेर हालिदिनु भएको छ भने दुईचोटि चाहिँ 89,000 प्लस 89,000 गरेर 3,28,000 बाँकी चाहिँ पैसा राजा बाबुले पठाइसकेको छ। यो ट्रान्जेक्सन पनि यहाँ भिडियोको स्क्रिनमा देख्न सक्नुहुन्छ। कसले पठाइदियो भन्नुहुन्छ भने पुष्पा बुढा मगरको नामबाट आएको छ। अनि बाँकी रह्यो
त्यो रेकेटिङ पनि देखाउनु होला सर है, पठाएको रेकेटिङ।
देखाउँदैछौँ हामी देखाउँदैछौँ। बाँकी रह्यो 96,000। यो 96,000 पनि अहिले उहाँहरूले लगाइदिने कोसिस गरिराख्नु भएको थियो, तर एकै दिनमा यत्रो पैसा ट्रान्जेक्सन नभएको कारणले गर्दा ब्याङ्क पनि अलिकति टाढै छ भन्नुभयो होइन, त्यहाँदेखि तपाईँहरूको त्यहाँबाट चाहिँ यो भोलि सायद यही समयमा हुन्छ होला होइन सर?
हजुर त्यही भएर यो समयमा नि म तपाईँको 9-10 बजीभित्रै, 8-9 बजीभित्रै हुन्छ।
8-9 बजीभित्रै हुन्छ।
हजुर
ओके, अब अञ्जना बहिनी यहीँ हुनुहुन्छ, तपाईँको दिदी होइन त, तपाईँको भाउजू,
होइन पर्ने दिदी पनि उता त्यो दुईतिरदेखि भाइ।
तपाईँ दुईतिर साइनो। अब राजा बाबुले पैसा चाहिँ फर्काउँदैछ होइन अहिले आएर। अनि अर्को कुरो चाहिँ के भयो भने अब मान्छे त मरेर गइसक्यो होइन। अब राजा बाबुले अस्ति भन्नुभएको थियो पैसा पठाइदियो भइहाल्यो, अब मान्छे त मरिहाल्यो, हामी योभन्दा उता केस अगाडि बढाउँदैनौँ भन्नुभएको थियो।
त्यही भनेर हो, नत्र अब बढाउने कुरा गर्दै हुनुहुन्थ्यो फ्यामिलीले। अब होस् किन लामो लम्बाइराख्नु, मान्छे मरेर गइहाल्यो, अब पैसा दिन्छ भने भयो। यो पैसाको केस के के अब मान्छे मरेर गइ त हाल्यो, नत्र त त्यतिकै त छोड्नु त मन लागेको थिएन, अब के गर्नु।
अब राजा सर तपाईँ पनि ढुक्क हुनुहोला होइन, र तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद पनि छ, एउटा मानवता हो होइन।
हजुर सर। हजुर हजुर
अब
हजुर सर।
के अरे दुरुस्तानको मुद्दाहरू पनि अगाडि बढाउने कुराहरू त थियो। अब उहाँहरूले भन्नुभयो अब बच्चा मान्छे त मरेर गइसक्यो, अब दुरुस्तानको मुद्दा भन्दा पनि उहाँले त्यो चलाएको पैसा फिर्ता गरिदियोस्, त्यो नानीहरूको एकाउन्टमा हामी जम्मा गरिदिन्छौँ भन्नुभएको थियो होइन।
हजुर त्यही भनेर।
ठिक छ। अनि त्यो नानीहरूले अब आमा त पाउँदैन, त्यो पैसाले अब अलिकति उनीहरूको शिक्षा दीक्षामा यसो लगानी हुनेछ है। र तपाईँलाई विशेष धन्यवाद छ।
हजुर सर।
र अर्को कुरो, अबदेखि चाहिँ टिकटकमा नि त्यो एकदमै छाडा बोल्ने टिकटक होइन, टिकटक नचलाउनु होइन, सबैले चिनाउँछन्।
अब त चेत्यो सर, अब के गर्नु।
चेतियो चेतियो होइन त,
हजुर हजुर, अब चाहिँ चेतियो अब चाहिँ।
किनभने तपाईँको पनि घर फ्यामिली परिवार भएको मान्छे हुनुहुँदो रहेछ होइन,
हजुर हजुर
बरु त्यतातिर सम्हाल्नु होला। यो टिकटककोमा चाहिँ त्यो ग्रुपमा चाहिँ गइसकेपछि अब त्यो एकछिनको रमाइलो, अब भिडियो कलमै हेर्ने देखाउने उ गर्ने मात्रै त होला होइन, न भौतिक रूपमा भेट हुन्छ। त्यसैको लागि मान्छेको ज्यान जाँदो रहेछ भन्ने कुरा पनि त यो घटनाले बुझियो हो कि भन्नु त सर?
हजुर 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 हजुर।
ओके, भोलि फेरि उहाँले 96,000 पैसा डिपोजिट गरेको पनि भिडियो राख्नेछौँ। र आज उहाँले रु 3,28,000 पैसा स्वयं गङ्गामाया राईको बहिनी अञ्जना राईको एकाउन्टमा लगाइदिनु भएको छ। र यो पैसा चाहिँ निरु बेबी भनेर चिनिएका गङ्गामाया राईको एकाउन्टमा चाहिँ, गङ्गामाया राईको छोरा छोरी, दुई छोरी र एक छोराको एकाउन्टमा जम्मा गरिदिने भनेर हामीले सुरुमै भनेका थियौँ। र उहाँहरूको भविष्य, उहाँहरूको पढाइ लेखाइको लागि यो खर्च होस् भनेर।
र पक्कै पनि आउने दिनहरूमा यो घटनाले टिकटक नचलाउनु होइन, टिकटक चलाउनु सामाजिक सञ्जाल हो, यसलाई राम्रोसँग सदुपयोग गर्न सकियो भने यसका धेरै फाइदाहरू छन्। तर सामाजिक सञ्जाल एकदम दुरुपयोग तरिकाले चलाइयो भने यसले निम्त्याउने डरलाग्दो घटनाहरू पनि छन्। इक्जाम्पलको लागि निरु बेबी भनेर चिनिएको। र राजाबाबु, तपाईँको त्यो कागज बनाउने विषय छ नि,
हजुर हजुर,
तपाईँको त्यो बुवाको तिन पुस्ते खुल्ने गरी, तिन पुस्ते खुल्ने गरी चाहिँ नाम र ठेगानाहरू चाहिँ लेखेर पठाइदिनु होला। र भोलि त्यो 96,000 पैसा आउने बित्तिकै हामी बकाइदा त्यो डकुमेन्ट बनाएर तपाईँलाई फरवर्ड गरिदिनेछौँ है।
ल ल ल, भइहाल्छ सर।
है, मेरो अलिकति घाँटी दुखिरहेछ र मेरो आवाज पनि आइरहेछ होइन, बोल्ने हो ल।
दर्शकवृन्द, निरु बेबीको मृत्यु सद्गतपछि राजा बाबु आयो सम्पर्कमा, पैसा दिन्छु दिन्छु भन्दै आखिर पैसा राजा बाबुले यति बेला 3,28,000 पठाइसक्नु भएको छ भने अब बाँकी 96,000 पठाउन बाँकी छ। अब निरु बेबीसँग कसरी परेको रहेछ लभ स्टोरी, अलिकति हामी राजा बाबुसँग नै सोध्नेछौँ र बुझ्नु भने मन लागेको कुरा सबैलाई हो। त्यति बेला निरु बेबी लगायत राजा बाबुलाई धेरैले कमेन्टमा गाली गर्नुभएको थियो र अलिकति म राजा बाबुसँगै सोध्नेछु। भिडियो अन्तिम समय हेर्नुहोला। नमस्कार राजा बाबु, नमस्कार नमस्कार।
नमस्कार नमस्कार हजुर।
हजुरको असली नाम नै तपाईँले म सोध्न चाहे, नरिसाउनु होला, माइन्ड नगर्नु होला, तपाईँको असली नाम नै राजा हो त?
हजुर, मेरो राजा नै हो।
राजा मगर।
हजुर हजुर।
कहिले कहिले त निरु बेबीलाई रानी रानी भनेर नि बोलाउँदै हुनुहुन्थेछ नि होइन?
अब त्यो त अब टिकटक लाइभमा अब तपाईँले हेर्नु भएको छ होला कि होइन, त्यस्तो सिचुएसन अनुसारले चाहिँ जिसा जिसा चाहिँ गर्ने हो नगर्ने भन्ने कुरा होइन।
ओ राजा रानी
त्यो टिकटक लाइभमा तपाईँले हेर्नु भएको छ होला नि, कस्तो छाडा टिकटक छ होइन। अब केटा मान्छे त हो होइन, अलिकति केटा मान्छे त जिस्किहाल्छ नि जो पनि, अब जो पनि जिस्किन्छ कि त्यो तपाईँले ख्याल गर्नु न।
हो त्यो हजुर हजुर। त्यो टिकटकमा पनि, त्यो टिकटकमा लाइभ भिडियोमै तपाईँहरू त्यो देखा हेराहेर गर्नुहुन्थ्यो कि या मेसेन्जर वाट्सएपतिर? यता बस्नु।
होइन होइन, कहाँ हेराहेर गर्छ हो सर,
ए हेराहेर गर्नु चाहिँ भएको होइन?
कहाँ त्यस्तो सर कहाँ गर्छ नआउने कुरा त्यस्तो टिकटक लाइभमा मात्रै हो होइन। त्यो अब त्यस्तै नै थियो टिकटक लाइभ अब होइन, तपाईँले हेर्नुहुन्छ होला कतिको छाडा ग्रुप थियो। अब म पनि कहाँदेखि घुसेँ घुसेँ।
त्यो ग्रुप हेर्दा चाहिँ त्यो बोली अनुसार चाहिँ हेराहेर गरेको जस्तो लाग्यो हामीले। हेर्नु त भएन 100%, मरेर गइहाल्यो, सिद्धिहाल्यो संसारबाट।
अब तपाईँहरूले कस्तो तरिकाले सोच्नुहुन्छ सर, त्यसो चाहिँ गरेन, अब यतिको ख्याल गर्नु होला, त्यो चाहिँ गरेन मैले।
ए ठिक छ ठिक छ, त्यो गर्नु भने ठिकै छ, त्यो हेर्ने कुरा पनि होइन। र तपाईँलाई म अलिकति सोध्न चाहेँ, तपाईँहरूको चाहिँ निरु बेबी र तपाईँको दुईजनाको चाहिँ प्रेम सम्बन्ध होइन घनिष्ठै भएको भनेर चाहिँ सबैले चाहिँ हामीलाई बताउनु भएको थियो, कस्तो भएको थियो अलिकति तपाईँलाई प्रत्यक्ष अहिले हेरिराख्नु भएको छ 3 करोड नेपालीले, अलिकति सुनाइदिनुहोस् न।
अब कस्तो भनेर चाहिँ टिकटक लाइभ चाहिँ जेबी लाइभ थियो होइन।
कसरी सुरु कसरी हुनुभयो?
हजुर
अनि जेबी लाइभमा पनि अब म कहाँदेखि म पनि छिरिहालेँ, छिरिसकेपछि त्यसै त्यसै बोल्दाखेरि म पनि बोलेँ, नबोले भन्ने कुरा होइन। तर होइन अब होइन होइन, त्यो चाहिँ मान्छेहरूले चाहिँ हल्ला चाहिँ आइरहेको छ धेरै, यस्तो यस्तो मायाप्रतिको कुरा छ अरे, यस्तो गऱ्यो भने चाहिँ त्यो चाहिँ आउँछ हो।
हजुर, माया प्रीतिको कुरा भयो। हजुर हजुर,
तर मैले चाहिँ त्यस्तो तरिकाले बोलेको पनि थिएन होइन। यदि तपाईँहरूले चाहिँ म अब साथीको हिसाबले चाहिँ बोले हो, अब त्यही हो, त्यसो नराम्रो थियो होइन।
अजम्बरी माया दिनुभएको थियो कि दिनुभएको थिएन?
थिएन हो सर, कहाँ दिन्छ हौ, घरमा बालबच्चा बुवा मान्छे त्यस्तो गरेर हुन्छ र,
ओ अजम्बरी माया दिनुभएको थिएन।
कहाँ दिन्छ हौ सर।
के लाग्छ तपाईँलाई यसरी चाहिँ टिकटकमा बोलेर माया प्रीति लाग्यो भनेर हामीले सुनियो, टिकटकमा बोलेर माया प्रीति लाउनु राम्रो कि या नराम्रो लाग्यो तपाईँलाई यसो निरु बेबीको अवस्था हेर्दा, हालत हेर्दा?
तर निरु बेबी चाहिँ अब जहाँसम्म लाग्छ त्यस्तो चाहिँ अब जीवित लाइफमा चाहिँ त्यस्तो नगरेर घर फुल्ने तरिकाको राम्रो तरिकाले बोलेर बसेको ओरेको चाहिँ ठिकै हुन्थ्यो होला के अरे भन्ने चाहिँ मैले चाहिँ सोचेँ होइन।
बिहे गर्नुहुन्छ?
अब हामी त केटा मान्छे हो, केटा मान्छेले जो पनि बोल्छ नि सर। अब तपाईँ आफै सोच्नु न, अब नबोल्ने कुरा होइन। अब टिकटक लाइभ पनि त्यस्तै जीवित त्यस्तै चलिरहेको के अरे होइन,
मलाई त केटा मान्छे सबै बोल्छ भन्दाखेरि मलाई त लाज लाग्छ हौ सर त्यसरी बोल्नु,
नराम्रो त्यहाँनिर होइन। त्यही हो, त्यस्तो चाहिँ अब
मलाई चाहिँ लाज लाग्छ अलिअलि।
होइन, त्यही त मैले भने त, तपाईँले लास मान्नुहुन्छ होला होइन, तर सबै त्यस्तो हुन्न नि त सर।
हजुर
त्यो लाइफमा गएर एकचोटि हेर्नु न, म मात्रै नभएर अरूले पनि त्यही हो क्या सर, त्यति कुरा ख्याल गर्नु होला।
हो, अरूले पनि भनिरहेको थियो होइन।
कति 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 मान्छे हुन्छ होइन त्यहाँनिर।
तपाईँ अघिकै प्रश्न सोधेँ फेरि, यसरी नै टिकटक लाइभमा जेपिटी बोलेर चाहिँ बोल्नु चाहिँ बोल्नु र यसरी नै निरु बेबी जस्तैलाई माया प्रीति लाउनु अबदेखि राम्रो हो कि होइन भनेर तपाईँलाई सोधेँ।
तर सर अब खै मैले भने त अब मैले चाहिँ त्यो लाइफमा कहाँदेखि छिरेछु छिरेछु होइन, अब यो चाहिँ लास्टै गलत, धेरै गलत नै रहेछ जस्तो के लाग्यो मलाई चाहिँ त्यस्तो।
दशा लागेछ तपाईँलाई, दसैँ लागेछ।
अब पनि त्यस्तो तपाईँको जिन्दगीमा आइपऱ्यो भने फेरि पनि एकचोटि ट्राईको लागि छिर्नुहुन्छ होला नि त,
कहाँ छिर्छ हो सर? अब एकचोटि
फेरि एकचोटि।
मान्छेले अब जानेर छिर्यो कि त्यो लाइफमा अन्जानमा छिर्यो।
हजुर
अब चाहिँ मान्छेले चाहिँ केही परेपछि केही गुमाउ, केही परेपछि केही चाहिँ सोच आउने रहेछ भन्ने सोचेँ। अब त त्यस्तो त मैले त अब सोच्दै सोचेको छैन। अब
ओ सोच्दै सोच्नु भएको छैन त्यस्तो अबदेखि चाहिँ?
लाइफमै त्यस्तो लाइफमा म भन्ने चाहिँ हुन्न, त्यस्तो त्यस्तो लाइफमा चाहिँ अब रमाइलो पनि नगर्ने, नजिस्किने, त्यस्तो चाहिँ सोचिरहेको छु।
हजुर जस नजिस्किने, माया प्रीति पनि नलाउने कि लाउने?
हजुर अब कहाँ लान्छ हो सर, तपाईँ आफै सोच्नु न, घरमा बालबच्चा बुढी भएको मान्छे त्यस्तो त्यस्तो सोचेको, त्यस्तो त मैले सोच विचारमै गएकै होइन नि त सर।
ओ तर निरु बेबीको कुरा सुन्दा, अरूको कुरा सुन्दा, निरु बेबीले जीवितमा पनि हामीलाई कल गरेको थियो, राजालाई मैले मेरो ज्यानै दिइसकेँ भनेको थियो होइन, आखिरी ज्यान दिएरै छोड्यो, त्यागेरै छोड्यो।
हजुर होइन हौ सर, त्यो त हो नि होइन, त्यो नहुने कुरा त किन गर्नु?
अब जस अब
एकतर्फले मात्रै त हुँदैन नि त सर भनेर हो।
हजुर जति पनि टिकटकमा अहिले त्यस्तै अपशब्दहरू बोलिरहेका छन्, चाहिँ शरीरहरू देखाइरहेका छन् होइन, फिलाहरू, सेतो फिला, कालो फिला, रातो फिला देखाइरहेका छन्, त्यस्ता देखाउनेलाई चाहिँ, त्यस्तो देखाउनेलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर सर, ए सबै देखाउँछ नि त।
अझै माया प्रेममा तान्न खोज्नुहुन्छ कि माया प्रेम गर्नु हुँदैन, अबदेखि घर परिवारलाई सम्झिनुपर्छ भन्ने एउटा जनचेतना एउटा सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ?
मैले चाहिँ के भन्छु भने चाहिँ अब सबै छादा गोरु बोल्ने मान्छेहरूलाई चाहिँ के भन्छु भनेपछि त्यो चाहिँ नबोलेकै राम्रो।
भन्नुहोस्। तपाईँको राजा भन्ने, यहाँ सुन्नु, तपाईँलाई राजा भन्ने सबैले हेरिरहेको छ यति बेला, ती अपशब्द बोल्ने चाहिँ दिदीबहिनीहरूले हेरिरहेको छ तपाईँलाई, लु भन्नुहोस् उहाँहरूलाई।
त्यो चाहिँ हजुर मैले चाहिँ के भन्छु भनेपछि अब चाहिँ यो यस्तो अपशब्दहरू चाहिँ बोल्दा पनि नबोल्ने होइन। अब किनभने चाहिँ अब अहिले एकजनाको अब त्यति बोल्दा बोल्दाखेरि अब कस्तो कस्तो घटना घटिसक्यो, अब त्यो चाहिँ बरु अब अरूसँग बोलेर टाइम दिनुभन्दा बरु घर परिवारले टाइम दिने, त्यही नै आनन्द हुन्छ दिन जस्तो लाग्छ मलाई।
एकदम बल्ल सुध्रिनु भयो होइन।
हजुर म त सुध्रे, अब त म त काबु भयो, काबुमा गरिदिनु
र मसँग एउटा रेकर्डिङ छ, एउटा मैले रेकर्ड नै राखिराखेको छु, मैले चाहिन्छ भने कुनै दिन तपाईँलाई पठाइदिउँला। एकजना चेलीले के भन्नुभएको थियो भने ती राजा बाबुसँग चाहिँ भिडियो कलमा हेराहेर गऱ्यौँ भने ती राजा बाबुको चाहिँ आँखै तिरिमिरी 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 गर्दै हेर्छ चेली चाहिँ तरुनीहरूलाई भन्ने खालको रेकर्डिङ पनि छ यहाँ।
होइन। त्यो त अब सर अब मान्छेहरूलाई त अब कसैले उल्टो कसैले सुल्टो त बनाइहाल्छ नि होइन।
सासले तान्नुहुन्छ अरे तपाईँले केटीहरूलाई चाहिँ है,
होइन त्यही त भनेको मैले, कसैले उल्टो कसैले उल्टो कसैले सुल्टो त सोचिहाल्छ नि सर होइन। त्यो त
रेकर्डिङ छ मसँग।
आफूमा भर पर्ने कुरा हो होइन।
हजुर
रेकर्डिङ भए पनि होइन, रेकर्डिङ भए पनि म त भन्न सक्छु नि डाइरेक्ट होइन।
ओहो, त्यस्तो भनेको आरोप लागेको छ तपाईँलाई, यहाँनिर मैले रेकर्ड गरिराखेको छु कि, तर त्यो म सामाजिक सञ्जालमा हाल्दिनँ किनकि उनीहरूले भनेको कुरा हो त्यो होइन। र उहाँले अर्को आरोप लाउनु भएको छ, राजा बाबु चाहिँ पहिला चाहिँ सोझो भएर बोल्छ, बोली पनि सोझो छ है तपाईँको यसो सुन्दा चाहिँ, तर मगर गुरुङहरू सोझै हुन्छ, सोझो चाहिँ होइन, तपाईँ सोझो छ तपाईँको बोली स्वर सुन्दाखेरि, तर सुरुमा चाहिँ यहाँ सुन्नु न, सुरुमा चाहिँ सोझो बोल्छ राजा बाबु, अनि बोल्दै गइन्छ बोल्दै गइन्छ, महिना बित्छ, दिन बित्छ, महिना बित्छ, बित्दै जान्छ, वर्ष बित्छ, अनि अन्तिममा चाहिँ फेरि सेतो फिला देखाउनु माग्छ, हेरौँ भन्छ भन्ने खालको रेकर्डिङहरू पनि छ मसँग।
हजुर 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 म त्यस्तो छैन नि सर। होइन सर, अब त्यो त मैले भने त अब मान्छेले
होइन, तपाईँले हेर्नु मागेको चाहिँ हो कि होइन त्यो खुलस्त भनिदिनुहोस्, सबैले हेरिराख्नु भएको छ तपाईँलाई।
होइन होइन सर, म ल ठिक छ, ल कसले भन्छ हेरेको भनेर पनि म हेरेकै होइन कि ल, म सिधै भन्छु हेरेकै होइन कि।
होइन तपाईँलाई, होइन तपाईँलाई हेर्नु मन लाग्छ कि लाग्दैन भन्नुको सोधेको मात्रै तपाईँलाई।
अब हेर्नुहोस् न सर, अब के हामी चाहिँ त्यो बिना चाहिँ नबाच्ने भन्ने कुरा हुन्न र?
होइन, त्यो बिना बाँच्न सकिन्छ होला होइन, बाँच्न सकिन्छ होला, श्रीमती छन् होइन, तर अरूकै सेतो मात्रै किन हेर्नु भन्ने खालको मेरो चाहिँ कुरा है, माइन्ड नगर्नु होला।
अनि त्यही त नि, किन
कालो पनि हुन्छ नि।
होइन होइन, किनभने चाहिँ आफ्नो हाम्रो त घर परिवारको मान्छे, त्यो बिना चाहिँ हामी मर्दैन पनि होइन।
हजुर हजुर
त्यो मान्छेले उल्टो सुल्टो त कुरो त बनाउँछ होइन, मान्छेले नबनाउने भन्ने कुरा होइन, तर किनभने त्यस्तो चाहिँ छैन।
हजुर हजुर हो हो छैन, तर तपाईँलाई हेर्नु चाहिँ मन लाग्छ।
ए सर त्यसो फेरि चाहिँ नभन्नु न, कसले चाहिँ हेर्ने डर लाग्छ हो, कसले चाहिँ लाग्छ, मैले भनिसकेँ त होइन। अब त्यसले चासो हुने भए मान्छेहरूले के सबैजनाले हेरेर बस्थ्यो होला त नि भन्न खोजेको कि।
हो हो हो
तर त्यो आफ्नो आफ्नो सोचाइ मात्रै फरक हुन्छ के र, को मान्छे कस्तो, को मान्छे कसैले हेर्न मन लाग्छ होला, कसैले नहेर्न मन लाग्छ होला होइन र। तर मलाई चाहिँ त्यस्तो चाहिँ चासो
हो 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 धेरै मान्छेलाई हेर्नु मन लाग्दैन, थोरै मान्छेलाई हेर्नु मन लाग्छ, त्यस्तै होला होइन।
हजुर
अब तर
मलाई चाहिँ त्यस्तो चासो छैन। बस म चाहिँ त्यो रमाइलो गर्ने, म चाहिँ त्यस्तो हो कि म चाहिँ बच्चादेखि लिएर बुढाबुढीसम्म चाहिँ रमाइलो गर्ने बुढा होइन, जिस्किने रमाइलो गर्ने त्यही मात्रै, त्यस्तो मात्रै हो।
हजुर
म चाहिँ त्यस्तो चाहिँ छैन क्या सर, यतिको त्यो भनिदिन्छु मैले डाइरेक्ट।
हो हो र अलिकति सोधिहालेँ सर, अन्तिम अन्तिममा छौँ हामी। पैसा चाहिँ तपाईँले के विषयमा चाहिँ सापट्टि लेनदेनको विषय चाहिँ के थियो, केमा चाहिँ तपाईँले लिनुभएको थियो, किन चाहिँ?
पैसा चाहिँ मैले सिधै भन्नु पर्दाखेरि चाहिँ खासै मेरो चाहिँ कम्पनी चाहिँ त्यस्तै डाउन भइरहेको थियो। अनि भइसकेपछि म चाहिँ खासै अरू कन्ट्री जान लागेको थिएँ होइन।
हजुर हजुर
अनि त्यसपछि मैले चाहिँ पैसा चाहिँ मागेको चाहिँ होइन, यदि छैन भने चाहिँ म चाहिँ यदि छैन भने चाहिँ म हेल्प गर्छु भनिरहेको थिएँ के अरे।
हजुर
अनि ठिक छ नि त, अब हेल्प भनेर चाहिँ अब भनेको अरे। अनि त्यसपछि त्यही हो, त्यस्तो अब कार्यकारी चाहिँ मैले पढिनँ पनि, हामी साथी साथी हो, यदि छ भने चाहिँ अब के भयो त सापा चलाऊँ न त, म पनि दिन्छु भएको बेला त भनेर चाहिँ मैले चाहिँ चला नचला भन्ने कुरा
ओ ठिक छ ठिक छ राजा सर। अब होइन, अबदेखि मेरो चाहिँ मेरो तर्फबाट र हाम्रो टिमको तर्फबाट तपाईँलाई के भन्न चाहन्छु भने अबदेखि होइन हामी सुध्रिनु पनि पर्ने हुन्छ। अबदेखि त्यस्तो सेतो रातो पहेँलो हरियो निलोहरू नहेर्नु होला होइन, आफ्नो परिवार घर परिवारमा होइन।
होइन।
खुसी हुनुहुन्छ क्या तपाईँ त पुरै हाँसिराख्नु भएको छ त।
होइन, तपाईँले खालि के गरे भन्नुहुन्छ भने त्यही भएर कस्तो कस्तो लाग्छ नि त।
होइन होइन, त्यस्तो नहेर्नु होला भने हाम्रो सुझाव हाम्रो टिमको तर्फबाट र टिकटकमा रहनुहुने सम्पूर्ण तपाईँलाई त धेरैले चिन्नु हुँदो रहेछ टिकटकमा, त्यो पनि राम्रोले मान्छेले चाहिँ चिन्नुहुन्न रहेछ, त्यो छाडा बोल्ने अपशब्द बोल्नेले मात्रै तपाईँलाई चिन्ने रहेछ फेरि, त्यो चाहिँ अचम्म लाग्यो क्या फेरि।
हो हो,
त्यस कारणले गर्दाखेरि हाम्रो टिमको तर्फबाट र मेरो तर्फबाट होइन चाहिँ अब त्यस्तो अघि नै भनिसकेँ मैले, डबल डबल भनिसकेँ हजुरलाई, त्यस्तो रातो सेतो पहेँलो हेर्नु नमाग्नु होला छोरी मान्छेको होइन, त्यस्तो हेर्नु नहुने चिजहरू नहेर्नु होला होइन,
अब
देखाइहाल्यो भने आँखा बन्द गर्नु
हजुर हजुर,
देखाइहाल्यो भने आँखा बन्द गर्नु होला होइन, त्यो आँखा बन्द गरेर पनि त्यो अम्लाबाट चाहिँ छिराएर आँखाले टुलु टुलु नहेर्नु होला।
अब त
हाम्रो टिमको तर्फबाट होइन, आफ्नो अब तपाईँ एउटा चाहिँ घर परिवार चाहिँ छोराछोरी आमा बुवालाई एउटा सुख दिन्छु र एउटा घर बसालेर चाहिँ श्रीमतीसँगै जिन्दगीभरि जुनीभरि काट्छु अब होइन भनेर चाहिँ सोचले धन कमाउनुको लागि जानुभएको लागि विदेश होइन, छोरी मान्छेको त्यो सेतो फिला हेर्नुको लागि त जानुभएको होइन होला कि जानुभएको थियो
हजुर होइन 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 सर, होइन होइन, त्यो त बिल्कुल होइन होइन होइन।
होइन? हो पक्कै पनि राजा बाबु अब सुध्रिसकेको छ, जे हुनु थियो घटना घट्यो होइन, निरु बेबीको चाहिँ मृत्यु भयो, सद्गत पनि गरिसक्यो पनि भन्न चाहन्छु। अब यस्तै भयो, अब चाहिँ हेर्नु नमाग्नु होला, हामी भोलि जोडौँ है त।
हजुर अनि कस्तो भनेपछि मेरो त भोलि चाहिँ कस्तो पैसा मात्रै पठाउँदा हुन्न र कि जरुरी नै पर्छ? मेरो त टाइम हुन्न क्या सर, अब होइन ड्युटी हुन्छ।
होइन होइन, भोलि भिडियो गर्नुपर्छ तपाईँले। अब 96,000 बाँकी छ, 96,000को त चाहिँ भिडियो गर्नै पर्ने हुन्छ नि त।
पठाइराख्छौँ, अनि त्यसपछि पठाइराख्नु,
पठाइराख्नु, हामी यहाँ आएर भिडियो गर्छौँ।
अनि एकमुष्ट कागज पनि बेलुका।
होइन त्यसै गर्नुहोस्,
एकमुष्ट कागज पनि बनाएर हामी तपाईँलाई पठाउँछौँ,
भिडियोमा पनि राखिदिन्छौँ।
भिडियो पनि राखिदिन्छौँ।
होइन भिडियोमा चाहिँ आज चाहिँ राख्नु न, आज चाहिँ यो बोलेको मात्रै हो
हजुर, यो अलिकछिनमा प्रसारण हुन्छ, यो तपाईँको शब्दहरू सबै आउँछ।
अनि डिपोजिट गरेको त राख्छौँ।
डिपोजिट गरेको पनि राख्छौँ,
होइन, मतलब यो न्युज चाहिँ जान्छ होला नि त भन्न खोजेको कि मतलब हेर्न चाहन्छु भन्न
जान्छ नि यो न्युज त। यो तपाईँको यो अहिले बोलिराख्नु भएको छ नि, अहिले सेतो रातो निलो हेरेको यो सबै आउँछ, हेर्नु होला। यो अब दर्शकबिन अनर्थ नसोच्नु होला, वास्तविकता भएको यही हो उहाँहरूको जीवनमा है।
त्यही त म हेर्न चाहन्छु।
यही उहाँहरूको विदेशमा बसेर चाहिँ त्यही हेरेर चाहिँ दिनरात काट्ने, दिनमा त काम गर्ने, रातमा त्यही हेरेर चाहिँ समय काट्ने रहेछ, हो कि होइन? विदेशमा तपाईँहरूको त्यो चाहिँ अब एक टाइम काम गर्ने, दिनभरि काम गर्ने, बेलुका भएपछि खाना खाएर त्यही सेतो रातो हेर्दै चाहिँ रात बिताउने रहेछ नि त तपाईँहरूको त, होइन?
खै त मलाई थाहा भएन, हेर्ने चाहिँ हेर्छ होला के अरे रातो सेतो, खै मैले चाहिँ अब त्यस्तो मैले भने त हेर्नेले चाहिँ हेर्छ होला होइन, तर मैले चाहिँ त्यस्तो हेर्दिनँ भनेको क्या।
हेर्नु चाहिँ हेर्नुहुन्छ, ल ठिकै छ। होइन, आरोप धेरैको छ, तपाईँले हेर्नुहुन्छ भन्ने आरोप हो, तर अब त्यो हो कि होइन तपाईँको प्रश्न भयो तपाईँको मुखबाट, अब हेरेकै होइन रहेछ भन्ने पनि ठिकै छ। अब आरोप चाहिँ धेरैले लागेको छ तपाईँलाई।
हेर्नुहोस् कि सर, होइन त्यो आरोपमा भनेपछि त्यो एकचोटि लाइभ कमेन्टमा जानुहोस्, कसको आरोप बढी देखिन्छ र मेरो आरोप र कसको आरोप कतिको देखिन्छ त्यहाँनिर हेर्नु नि, एकचोटि चेक गर्नु न।
यसो अब भन्ने गर्छ नि बुढापाकाले, तराजुमा जोग्दाखेरि चाहिँ बराबर होला भन्ने खालको भन्छ नि, त्यस्तै बराबर नै जस्तो लाग्छ।
होइन
किनकि तपाईँको आरोपको रेकर्डिङ हामीले धेरै गरेको छौँ, त्यो प्रसारण गरिदिउँ न, किनकि अब त्यस्तो भइहाल्यो। अब सुध्रिनुपर्छ, मान्छेको सबैको गल्ती हुन्छ, एक दिन सुध्रिने समय पनि दिनुपर्छ मान्छेलाई, होइन? एक दिन बिग्रियो भन्दैमा त्यसलाई पेलेर पेलेर लगाउने मान्छे मर्ने बाध्य हुन्छ, त्यस कारणले सुध्रिने समय पनि दिनुपर्छ। तर यो चाहिँ अलिकति नराम्रो हो जस्तो लाग्छ। अब हेर्नै मन पराउने, आफ्नो श्रीमतीसँग हेर्ने, आफ्नो श्रीमतीसँग दुःख सुख कुरा गर्ने, त्यही राजा सर। ल भोलि भेटौँ।
भोलि भेटौँ।
ओके सर, हजुर। तर यस्तो के बोली होइन, यता सुन्नु न, मेरो त बोली त मेरो त बोल्ने टाइमै हुन्न कि।
पक्कै पनि।
ल
ठिक,
कुन टाइममा हुन्छ?
अब के म त
कुन टाइममा हुन्छ तपाईँलाई टाइम दिनुहोस्, भोलिको टाइम दिनुहोस् त, त्यो टाइममा ठ्याक्कै हामी आउँछौँ।
तपाईँको म त अब समथिङ नेपालको यहाँको 5 बजे भनेपछि नेपालमा कति बज्छ होला?
त्यसो हामी ग्रुपबाटै
8-9 बज्छ होला राति, त्यतिखेर आउँछु।
यसो गरौँ न, हामी ग्रुपबाटै जोइन हौँ न त, कोठा कोठामै बसेर पनि ग्रुपबाट जोइन भयौँ भने हामी जति पनि ग्रुपिङ छौँ, हामी यहाँ 6-7 जना छौँ, 6-7 जनाको ग्रुप बनाएर जोड्यौँ भने हामी कोठा कोठैबाट पनि तपाईँको कुरा राख्न सकिन्छ।
अँ कि त्यही गरौँ न बरु, कोठा कोठाबाटै गरौँ। कस्तो भनेपछि अलि मेरो ड्युटी छ अलि त्यस्तो, त्यही भएर फेरि
होइन, भोलि नेपालको
हस्,
बोल्नु मिल्दैन।
त्यहाँको 5 बजी भनेपछि कति बज्छ यहाँ?
त्यहाँको 5 बजी भनेपछि अहिले कति बजी भयो त्यहाँ?
तपाईँको अहिले चाहिँ 11:36 भइसक्यो यहाँ।
11:36।
यहाँ कति 9 बज्छ?
यहाँ 9 बज्छ त।
हजुर अँ त्यही सोच्नुहोस् न, समथिङ 5, 5:30मा चाहिँ म रुम आइपुग्छु।
ल ल ठिक छ, ठिक छ, त्यो भ्याउँछ, हामी भ्याउँछ, त्यो गरौँ न राजा सर है त।
हजुर अँ हुन्छ नि।
ल यति नै गरौँ है त। हस्, त्यही हो, अन्तिममा पनि तपाईँले भने अबदेखि सुध्रिनुपर्छ है हामी।
होइन सर, अब त मैले भने त अब मान्छेले उहिले पाएको उहिलेको मान्छेहरूले राम्रोसँग लगाएर गेहु भात नराम्रोसँग लगाएर गु भन्थ्यो, अब त्यस्तै भइयो त, अब के गर्ने त, अब चाहिँ सोच्नुपर्छ।
हस्, ओहो, एकदमै एकदमै। ल हस् त, हस्, धन्यवाद, हस् हस्।